शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल चैत्र 29 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 11 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष आज चौलाथवा चतुर्दशी तिथि रात्रि 3:02 सम्म रहनेछ। उत्तर फाल्गुनी नक्षत्र दिउँसो 3:22 सम्म, ध्रुवयोग बेलुका 8 बजेसम्म रहनेछ। गरकरण दिउँसो 2:12 सम्म, त्यसपछि वाणिज्यकरण रात्रि 4:55 सम्म रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा आज शुभ योग चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार आज विशेष सूर्योदय बिहान 5:56 हुनेछ। सूर्यास्त साँझ 6:26 हुनेछ। व्रत चाड पर्वहरूमा त्यस्तो कुनै पनि विशिष्ट चाड पर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:29 देखि दिउँसो 12:04 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:15 देखि दिउँसो 4:50 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:43 देखि बिहान 7:18 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:53 देखि बिहान 10:29 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:04 देखि दिउँसो 1:39 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योगी ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट छैटौँ भावमा गोचर गर्दैछ। त्यसैले आज आफ्नै क्षमता, आफैप्रतिको विश्वासमा तपाईका काम कार्य जिम्मेवारीहरू अगाडि बढ्न सक्ने दिन रहनेछ भने कार्य व्यावसायिक क्षेत्रमा आज सकारात्मक निर्णय लिएर बढ्न सक्ने दिन पनि हो। पुरुषार्थीपनले गर्दाखेरि शत्रु पक्षलाई पनि उछिन्दै बढ्न सकिने दिन रहनेछ भने आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्ने अवसर जुट्नेछ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गर्ने दिन हो। त्यसले मेहनत गरिएको क्षेत्रबाट केही न केही आर्थिक लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ भने केही चुनौतीहरू पनि आइपर्न सक्ने समय छ, तर चुनौतीको डटेर सामना गर्दै बढ्न सकिने दिन रहनेछ भने आजको दिन विशेष वैदेशिक क्षेत्रका काम कार्य आदिको पक्षबाट पनि लाभ उठाउन सकिनेछ भने यात्राका योजना बन्न सक्ने दिन हो। आफ्नो परिवार, आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। थोरै आर्थिक खर्च पनि बढ्दिन सक्छ कि ती कुराहरूमा विशेष निर्क्योल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगितामा भाग लिएर बढ्न राम्रो दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज सुखद समाचार आदि प्राप्तिको योग रहेको छ भने विशेष काम कार्यको क्षेत्रमा विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने दिन हो। चन्द्रमाले राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। साथीभाइकोसँग सहकार्य गरेर बढ्न सक्ने दिन हो। चन्द्र गोचरले कार्यसिद्धिको योग बनाएको हुँदाखेरि आज गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आज तपाईको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने दिन पनि रहेको छ। खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन निकट भविष्यलाई राम्रो बनाउन नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सकिने दिन पनि रहेको छ। धैर्य एवं लगनशीलताले नयाँ नयाँ अवसरहरू पनि दिलाउन सक्ने दिन हो भने तपाईको व्यक्तिगत कार्य व्यावसायिक क्षेत्रमा आइपरेका तनाव समस्याहरूलाई आज तनावमुक्त बनाउँदै बढ्न सक्ने दिन रहनेछ। सामाजिक धार्मिक कार्यहरूमा पनि मन लगाएर बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन हो। सन्तानसँग नजिकिएर बढ्न सकिनेछ भने प्रेमीको भावनात्मक मागहरूलाई पूरा गर्दै बढ्न सकिनेछ भने आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक भइन सकिनेछ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता अनुभव गर्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ भने आजको दिन विशेष पारिवारिक केही समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय देखिएको छ। पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्छ कि भन्ने दिन रहेको छ। यद्यपि कार्य व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसारको प्रतिफल ढिला सुस्ती नै भए तापनि प्राप्त गर्न सकिने दिन रहनेछ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। आजको दिन कृषि चौपाया दोपाया आदिको क्षेत्रमा मेहनत खर्चेर बढ्नुपर्ने दिन रहेको छ भने केही राम्रा व्यक्तित्वहरूसँग पनि नजिक हुने अवसर प्राप्त गर्न सकिने दिन देखिएको छ भने आज तात्कालिक फाइदा मध्यम रूपमा मिल्न सक्ने दिन हो। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउनुहोला। आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने ठुलाले दिएको सरसल्लाह सुझाव तपाईँका लागि आज फलदायी पनि बनिदिनेछ। निर्णय गर्ने कुराहरूमा मन दोधार अनुभव गर्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा एकाग्रतामा कमी आउन सक्ने समय छ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा पनि आफैले ध्यान दिएर बढ्नुपर्ने समय हो। दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त हुनेछ। समग्रमा दिन मध्यम रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सकिनेछ भने वैदेशिक काम कार्य आदिको क्षेत्रबाट सुखदपनको अनुभूति गर्न सक्ने दिन हो। आज आफन्त परिवारजनसँग भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने समय छ। चन्द्रमाले राशिबाट तेस्रो भावमा गोचर गर्दैछ भने आजको दिन गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। नयाँ जिम्मेवारीहरू पनि थप्न सक्ने दिन देखिएको छ। आफैमा जोस जागर प्रशस्त रहनाले कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज काम गर्ने शैलीले अरूलाई प्रभावित पनि बनाउन सक्ने दिन रहनेछ। आफ्ना लामो समयदेखि नभेट भएका साथीभाइ मित्रजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। परिश्रम गरे अनुसार प्रतिफल पनि प्राप्त गर्दै बढ्न सकिने दिन देखिएको छ भने आज जटिल कठिन ठानिएका काम कार्यमा समेत सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि दिन अनुकूल नै देखिएको छ भने ग्रह गोचरले तपाईलाई साथ दिएको दिन हो। गरेको लगानीको पक्षबाट मुनाफा प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सक्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कुनै अधुरै रहेका आर्थिक कारोबार लेनदेनका कुराहरूलाई मिलाउँदै बढ्न सकिने दिन रहनेछ भने आफूसँग भएको धनको लगानी पनि हुन सक्ने दिन देखिएको छ। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन हो। विशेष आर्थिक क्रियाकलाप लेनदेनका कुराहरूबाट लाभ प्राप्त गर्न सकिने दिन रहनेछ भने धार्मिक कुराहरूमा सामेल भएर बढ्दाखेरि आत्मखुसी प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन हो भने गरेको काम कार्यको क्षेत्रमा प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्ने दिन देखिएको छ। आफ्ना साथीभाइ, कुल कुटुम्ब, इष्टमित्र सबैबाट तपाईँले अपेक्षाकृत साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन देखिएको छ भने आज व्यापार व्यवसायको क्षेत्रलाई अधिक रूपमा प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। सामाजिक कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि रहेको छ भने आज माया प्रेम दाम्पत्य सम्बन्धमा एकअर्काबीच आत्मीयतापन कायम गर्दै बढ्न सकिने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि प्रगति गर्दै बढ्न सकिनेछ भने स्वास्थ्य अनुकूल नै देखिएको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस् बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मनोरञ्जनात्मक कार्यहरूमा सामेल भएर बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। त्यसैले आजको दिन गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। मन उत्साहित पनि भइदिन सक्ने समय रहेको छ, तर थोरै चञ्चलतापन पनि अनुभव गर्न सकिनेछ। व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन हो। साथीभाइसँग रमाइलो क्षेत्रमा सहभागिता जनाएर बढ्न सकिने दिन रहेको छ भने आज कृषि चौपाया दोपाया आदिको क्षेत्रमा मेहनत खर्ची अनुसार प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। व्यावसायिक क्षेत्रमा आज अधिक मात्रामा लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आर्थिक रूपमा गरेको लगानीको पक्षबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्नेछ भने न्यायिक काम कार्य आदिको क्षेत्रमा पनि केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि एकअर्काको आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा आज सकारात्मक खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो। मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ भने आज स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको अध्ययन थोरै मात्रामा खस्किन सक्ने दिन रहेको छ भने स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ कि भन्ने दिन रहेको छ। व्यक्तिगत स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु राम्रो हुनेछ। चन्द्रमाले तपाईँको राशिबाट खर्च भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले अनावश्यक फजुल खर्चहरू बढिदिन सक्छ कि भन्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा केही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन बोलीमा संयमतापन अपनाएर बढ्ने कोसिस गर्नुहोला। धेरै महत्त्वाकांक्षी योजनामा लाग्ने भन्दा पनि दैनिकी काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि केही खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूले सामान्य लाभ उठाउन सक्ने दिन रहेको छ र आजको दिन विशेष भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा पनि खर्च भइदिन सक्ने दिन हो। ती कुराहरूबाट सकेसम्म टाढा रहेको नै राम्रो हुनेछ। शरीरमा आलसीपन महसुस गर्न सक्ने दिन हो। अरूले भन्दा पनि आफ्नै गल्तीले गर्दाखेरि कामहरू बिग्रिन सक्ने दिन रहेको छ र मान सम्मानमा पनि आँच आउन सक्छ कि भन्ने दिन हो। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। परिवार आफन्तजनहरूबाट आफ्नै कारणले टाढिनु पर्ने अवस्था पनि सिर्जना हुन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँका लागि राशिबाट 11औं भावमा गोचर गर्दैछ। त्यसैले आज हितैषी साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। थालेका काम कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सक्नुहुनेछ भने काम गर्दै बन्दै जाँदाखेरि थोरै कठिनाई तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ। र पनि छर छिमेक इष्टमित्र सबैबाट साथ सहयोग प्राप्त गर्नाले र सहकर्मीजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्नाले आफ्ना काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। कार्य वातावरण केही सकारात्मक नै अनुभव गर्न सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि आज लेनदेनका कुराहरू बढ्न सक्ने दिन हो। गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय छ र नयाँ लगानीका लागि नयाँ नयाँ योजनाहरूका साथ बढ्न सक्ने दिन पनि रहेको छ भने आज उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन पनि देखिएको छ। आजको दिन पढाइको क्षेत्रमा पनि सकारात्मक सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धमा खटपट चलिरहेको थियो भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज केही सानातिना पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने दिन रहनेछ। चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ भने लामो समयदेखि अड्किएर रहेको काम कार्य जिम्मेवारीहरूलाई आज तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ, किनभने कार्यसिद्धिको योग रहेको दिन हो भने आज नयाँ जिम्मेवारीहरू पनि थपिन सक्ने समय छ। त्यसैले व्यस्तता भने बढ्न सक्ने दिन हो, तर व्यस्तताका बावजुद आफ्नै बलबुतामा र ग्रह गोचरको साथले गर्दाखेरि सबै कुरामा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको क्षमतालाई सही पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने कार्य सिलसिलामा केही यात्रा आदिको योग पनि रहेको दिन देखिएको छ भने आज केही नकारात्मक परिस्थितिहरूको सामना नै गर्नु परे तापनि आज प्रतिफल तपाईँको हातमा पर्न सक्ने दिन देखिएको छ। निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती पनि नगर्दा जाति हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक नै रहेको छ। कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। राजनीति क्षेत्रमा भने उच्च सक्रियता पनि बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो। प्रेम जीवनमा पनि साथ सहयोग प्राप्त गर्न सकिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने केही लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने, तीर्थ धार्मिक आदि यात्राको योग पनि बनेको छ भने आजको दिन घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर गरेको काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्रयास गर्दै आउनुभएका कुनै पनि काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। चन्द्रमाले आज धर्म भाग्य भावमा गोचर गर्दैछ। केही धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष आफ्ना साथीभाइ इष्टमित्र सबैबाट साथ सहयोग लिएर बढ्न सक्ने दिन देखिएको छ भने आज विशेष व्यापार व्यवसायको क्षेत्रमा वातावरण तपाईँले अनुभव सकारात्मक रूपमा नै गर्न सक्ने दिन देखिएको छ। ठूला बडा व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने कतै मनोरञ्जनात्मक पूर्ण छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन देखिएको छ। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न पनि रहन सक्ने दिन हो भने गरेको काम कार्यको क्षेत्रबाट परिश्रम गरे अनुसार मूल्य प्राप्ति पनि हुन सक्ने दिन रहेको छ। तपाईँले गरेको कार्यबाट अरूको पनि भलो हुन सक्ने दिन हो भने बौद्धिक क्रियाकलापका साथ आज दिनचर्या तपाईँले व्यतीत गर्न सक्ने देखिन्छ। पारिवारिक साथ सहयोगले आशा वृद्धि हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नोकरीजन्य काम कार्यको क्षेत्रमा अन्जानवश तपाईँबाट केही गल्तीहरू भइदिन सक्छन् कि वा गल्ती नै नगरे तापनि अरूले अब्जस लगाउन सक्छन् कि भन्ने दिन हो। किनभने चन्द्रमाले आज तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ, त्यसले दिन त्यति राम्रो नबन्न सक्ने देखिन्छ भने उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने दिन हो। हातसम्म आएको अवसर अरूले खोस्न सक्ने दिन पनि रहेको छ भने व्यक्तिगत कठिनाई र पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि नै अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ। धेरै काम काम भनेर कामको पछि लाग्ने भन्दा पनि केही कुरामा तपाईँलाई खुसी मिल्छ। आफ्नो खुसीका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुन सक्ने दिन हो भने आज भय, त्रास, आत्मबलमा कमी महसुस गर्न सक्ने दिन हो। योगा व्यायामका साथ दिनको सुरुवात गरेर सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूले लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय रहेको छ। अनावश्यक यात्राहरू नगर्दा जाति हुनेछ भने पारिवारिक जीवनमा समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय हो। प्रेम र दाम्पत्य सम्बन्धबाट केही साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने समय छ भने विशेष विशेष आफ्नो स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रहेको छ। शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि रमणीयताका कुरामा आज सामेल भएर बढ्न सक्ने समय छ भने केही क्रिएटिभ कार्यको क्षेत्रमा पनि सामेल हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। आज स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दैछ भने आज धनस्त्री लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि कार्य, व्यावसायिक क्षेत्र सम्बन्धको पक्षमा सुधार ल्याउन सक्ने दिन रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन थप्न सक्ने दिन पनि हो भने काम गर्ने शैली र बोलीको सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन सहजै जित्न सक्ने दिन रहनेछ। रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने चिरपरिचित व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहनेछ। थोरै आलसीपन र हौसिएर काम गर्दाखेरि काम बिग्रिन सक्छ कि भन्ने दिन हो। ती कुरामा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि कठिनाइहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। दैनिकी आय आर्जनलाई थोरै सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने लाभदायक यात्राका योजना बन्न सक्ने दिन पनि रहेको छ। आजको दिन भौतिक सुख सुविधा तपाईलाई प्राप्त हुन सक्ने दिन पनि रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक गतिमा बढ्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।